Koteshwor Kalanki खण्डको ring road विस्तारपछि नै ring रोडलाई 3 चरणमा सम्पूर्ण रूपमा विस्तार गर्ने योजना बनेको हो। दोस्रो चरणमा चाहिँ कलङ्कीदेखि Maharajganj अर्थात् Chakrapath चोकसम्मको योजना हो। यो खण्डको विस्तार कार्य सन् 2020 देखि नै सुरु गर्ने योजना रहे पनि अब यसको थालनी तोकिएको समयमा नहुने देखिन्छ। यो भिडियोमा यसको तयारी के कस्तो छ, कहिलेदेखि सुरु हुन्छ र कसरी काम अगाडि बढिरहेको छ तपाईहरूसँग विस्तृतमा चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। दोस्रो चरणको ring road विस्तारमा पर्ने कलङ्कीदेखि Chakrapath चोकसम्मको यो खण्ड जम्मा 8.2 किलोमिटरको हुनेछ। यो चीन सरकारको सहयोगमा अगाडि बढिरहेको छ। यो 62 metre चौडा 8 लेनको बाटोको दुवै छेउमा 6 metre चौडा अतिरिक्त lane पनि हुनेछ, जसले पैदल यात्री तथा स्थानीय यात्रालाई सहज बनाउनेछ। यो खण्डमा दुईवटा underpass र एउटा flyover पनि बन्ने भनिएको छ। Traffic व्यवस्थापनमा सहयोगी हुने भनिएको यो ring road विस्तार आयोजनाले यस खण्डमा Koteshwor Kalanki खण्डको अनुभवबाट सिकाइका आधारमा केही सुधारसहित काम गर्नेछ। Kalanki Koteshwor क्षेत्रमा चाहिँ सुधारको लागि अलग्गै योजना चलाइएको छ। यो दोस्रो चरणको विस्तारको क्रममा धेरै सुधारसहित योजना बनेका छन्। सुरक्षाका लागि यस खण्डमा divider सहित बनाइनेछ। पैदल यात्रीका सहजताका लागि 10वटा आकाशे पुल यो खण्डमा बन्नेछन्। बाटो बनेसँगै zebra क्रसिङहरूको निर्माण गरिनेछ। बाटोको सुन्दरता बढाउन बोट बिरुवाहरू रोपी हरियाली बनाइनेछ। पहिलो चरणको विस्तारपछि सरकारले पैदल यात्रीको सुरक्षामा ध्यान नदिएको र हरियालीलाई प्राथमिकतामा नराखेको भन्दै आलोचना भएको थियो। Chakrapath विस्तार आयोजनाका प्रमुख अमृतमणि रिमालका अनुसार हाल 95% पूर्व तयारीको काम सकिएको छ। रुखहरू काट्ने काम सकिएको छ, जस अन्तर्गत 2060 रुखहरू काटिएका हुन्। पानी तथा ढलका पाइपहरू व्यवस्थापन गर्ने काम सकिएको छ। अब केही ठाउँमा Nepal विद्युत प्राधिकरणले विद्युतका पोलहरू सार्न बाँकी छ। उहाँका अनुसार site क्लियरेन्सको काममा जम्मा 1 बिलियनको खर्च अनुमानित छ। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सम्बन्धित निकायहरूलाई निर्माण स्थल छिटोभन्दा छिटो खाली गर्ने काम सकाउन निर्देशन पनि दिएको छ। सन् 2020 को पहिलो महिनादेखि नै सुरु गर्ने भनिएको यो आयोजना अब site clearance सकिएपछि जनवरी 2021बाट सुरु हुने भनिएको छ।
तपाईलाई यो video सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया comment बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई subscribe गर्नुभएको छैन भने subscribe गरेर साथ दिन अनुरोध गर्दछौँ। साथै यो video मन परेको छ भने like अनि share गर्न पनि नछुटाउनुहोला। हामीलाई यहाँसम्म साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।